देश विदेशबाट जनता जनार्दन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म रमेश खरेलको हार्दिक नमस्कार। दर्शकवृन्द, काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भने झैँ नेपाल सरकारका प्रधानमन्त्री पुष्पकमल दाहालले कुख्यात भ्रष्टाचारीहरूलाई काँधमा बोकेर हिँडेका छन्। चाहे सदनबाट होस्, चाहे सडकबाट वा विभिन्न सञ्चार माध्यमबाट। फलानो मन्त्री, कर्मचारी वा नेताले करोडौं भ्रष्टाचार गर्यो भनेर बारम्बार औँलाले तोकेर सप्रमाण बताउँदा पनि प्रधानमन्त्री दाहालले कारवाही गर्ने चेष्टा राख्दैनन्, बरु उल्टै आफ्नो शरीर गनाउने गरी भ्रष्टाचारीलाई काँधमा बोकेर हिँडेका छन्। आजको श्रृङ्खलामा हामीले भ्रष्टाचारीलाई देख्ने आँखा नभएको, भ्रष्टाचारका खबर सुन्ने कान नभएको, भ्रष्टाचारीलाई बहुत माया गर्ने तिनै प्रधानमन्त्री प्रचण्डले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङका करतुत जोगाउनका लागि गरेका दुष्कर्मबारे चर्चा गर्दैछौँ। दर्शकवृन्द, कुलमानको छर्लङ्ग ऐना देखाउँदा पनि सुशासनको नारा लगाउनेहरू किन चुप छन्? यो अझै गम्भीर विषय हो। अरू बेला चर्का भाषण गर्ने राजनीतिक खिचातानीमा अल्झिरहनेले कुलमानको खुल्लम खुल्ला अनियमितता गर्दा मौन बस्नु आफैमा रहस्यमय छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग उनी विरुद्ध झन्डै 1.5 दर्जन उजुरी परेका छन्, तर सेटिङमा चलिरहेको अख्तियारले यस्ता फाइल खोल्न हिचकिचाइरहेको छ। संसदमा यो विषयले प्रवेश पाउँदा अन्य सांसद र समग्र संसदले यो विषयमा बुझ्न किन चाहेन? मन्त्री परिषदको निर्णय नै उल्टाएर कार्यान्वयन गर्ने चरणमा लागेको विषयमा आफूलाई सर्वश्रेष्ठ मान्ने सांसदहरू नबोल्नु, राजनीतिक दलले आवाज नउठाउने देशमा सुशासनको जग बस्न नदिनु नै हो। यो विषयमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेमकिबाका सांसद प्रेम सुवाल बाहेक अरूको बोली फुटेन। सप्रमाण यो विषय बाहिर आउँदा पनि चुइक्क बोल्न नसक्नेले किन गर्नु पर्यो चर्का भाषण? किन घन्काउनु पर्यो सुशासनका खोक्रा नारा? किन बन्नु पर्यो जनताको प्रतिनिधि? हामीले अहिलेसम्म झन्डै दर्जन बढी एपिसोडहरू कुलमान घिसिङले गरेका अनियमितता लगायतका विषयमा प्रसारण गरिरहेका छौँ। बारम्बार यहीँनिर त्रुटि हुँदैछ भनेर पहिले नै सचेत गराएका छौँ। हुँदाहुँदै लाल आयोगको सिफारिस लत्ताउँदै कुलमान घिसिङले फेरि आफ्ना दादागिरी देखाएका छन्। उही पुरानै बिलको पत्र उद्योगीहरूलाई पठाएका छन्। हेर्नुहोस् यो रिपोर्ट।
कुलमान घिसिङका एकपछि अर्को अनियमितताका विषय बाहिर आउँदा सुशासनका चर्का नारा लगाउने प्रधानमन्त्री मौन बस्नु आफैमा रहस्यमय छ। प्रधानमन्त्री मौन मात्र बसेनन्, पछिल्लो समय त उनी कुलमान घिसिङलाई नै संरक्षण गर्न थालेका छन्, जसको लागि मन्त्रीपरिषदकै निर्णय पनि कृत्य गर्न पछि परेनन्। मन्त्रीपरिषदको निर्णय कृत्य हुँदा समेत कुर्सीको लागि मरिहत्ते गर्ने मन्त्रीहरू चुइक्क बोलेनन्। डेडिकेटेड र ट्रङ्क लाइनको विवाद यथास्थितिमा नसुल्झिने देखेपछि उनै प्रधानमन्त्री प्रचण्डले विवाद समाधान गर्नको लागि सर्वोच्च अदालतका न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा छानबिन समिति बनाए। त्यतिबेला नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले समिति गठन नगर्न दबाब दिएका थिए। त्यतिबेला आफ्नो निर्णयमा अडान रहेका प्रचण्डले पछिल्लो समय भने कुलमानको निर्देशनलाई शिरोधार्य गर्न थालेका छन्। यस्तो लाग्छ प्राधिकरणमा भएका केही घोटाला र घिसिङले गरेका केही करतुतलाई ढाकछोप गर्ने मामिलामा प्रधानमन्त्री प्रचण्डले कानुन सुन्दैनन्, कानुन देख्दैनन्, मात्र घिसिङको अर्डर सुन्छन्, घिसिङलाई मात्र देख्छन्। कुर्सीको लागि मरिहत्ते गर्ने अन्य मन्त्रीहरू देखे पनि नदेखे जस्तो गर्छन्, सुने पनि नसुने जस्तो गर्छन्। सुशासनका चर्का नारा लगाउनेहरू नै यति बेला सरकारमा छन्, मन्त्री परिषदमा छन्। कहीँ कतै नियुक्ति गर्ने कोटा छ भने आफ्नो अङ्कगणित देखाउँछन्, तर अनियमितता र भ्रष्टाचारलाई प्रश्रय दिने प्रधानमन्त्रीको विरोध गर्न सकेका छैनन्। कुलमानका अनेक करतुत बाहिर आउँदा बोलेका छैनन्। साना साना विषयलाई लिएर संसद नै अवरुद्ध गर्ने प्रतिपक्षी दलहरू पनि मन्त्री परिषदको निर्णय नै फेरबदल हुँदा पनि मौन छन्। वैशाख 27 गते लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारले निर्णय गरेपछि अत्तालिएका घिसिङले यस्तो चमत्कारिक ढङ्गबाट मन्त्रीपरिषदको निर्णय फेरबदल गराएका छन् कि जो कोही पनि त्यति ल्याकत राख्दैनन्। कानुनलाई चकमा दिने गरी मन्त्रीपरिषदको फेरिएको निर्णयले उनले यति छिटो कार्यान्वयनमा पठाएका छन्, त्यति तीव्र गतिमा अरू निर्णय पनि कार्यान्वयन हुने हो भने देशले फड्को मार्न समय लाग्ने थिएन।
27 गतेको निर्णय 4 गते ऊर्जा मन्त्रालयमा पुगेको थियो, जुन पत्रमा लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने उल्लेख थियो। तर उक्त पत्र कार्यान्वयनको लागि प्राधिकरणमा पुगिसकेको थिएन। त्यसबीचमा घिसिङले यस्तो सेटिङ मिलाए कि जुन प्रधानमन्त्रीको मन्त्री परिषदले निर्णय गर्यो त्यही प्रधानमन्त्री नै घिसिङको पक्षमा उभिए। मन्त्री परिषदको निर्णय नै फेरबदल गर्न लगाए। सामान्य फेरबदल देखिए पनि त्यसको अर्थ भने निकै ठुलो थियो। पत्रको फेरबदल भइसकेपछि मन्त्रालयले प्राधिकरणमा कार्यान्वयन गर्न पत्र पठायो। सोही अनुसार कुलमान घिसिङले पनि पुरानै अवस्थाको बिल उद्योगहरूलाई पठाए। यदि लाल आयोगको प्रतिवेदन कार्यान्वयन नै नगर्ने र पुरानै बिल पठाउनै थियो भने आयोग किन गठन गरेको? प्रधानमन्त्रीले नै बनाएको आयोगको प्रतिवेदनलाई निकममा किन बनाइयो? संसदमा 4 पटक विश्वासको मत प्राप्त गरेका प्रधानमन्त्री साँच्चीकै यति कमजोर छन्? मन्त्रीपरिषदको निर्णय नै फेरबदल गराएर सुशासनको धज्जी उडाउने प्रधानमन्त्रीबाट सुशासन र समृद्धिको आश कसरी गर्ने? लाल आयोगले 2072 पुस अघि र 2075 वैशाखपछिको महसुल लिन नमिल्ने र त्यसबीचको महसुल पनि विद्युत उपभोग गरेको दिन र अवधि यकिन गरी पुनः गणना गरेर मात्रै लिन पाउने सिफारिस गरेको थियो। तर उक्त सिफारिसलाई लत्याउँदै घिसिङ अनुकूलको पत्र कार्यान्वयन गर्न ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्रालयले विद्युत प्राधिकरणलाई पत्राचार गरेको थियो। प्राधिकरण सञ्चालक समितिले पनि उक्त पत्रको कार्यान्वयन गर्ने निर्णय गर्यो। तर कानुन अनुसार पुनः महसुल गणना गरी सञ्चालक समितिमा पेश गर्नुको सट्टा प्राधिकरणले पहिलेकै बिल अनुसार रकम बुझाउन भन्दै उद्योगीलाई पत्राचार गरेको छ। प्राधिकरणले 15 दिनभित्र भुक्तानी नगरे कानुन अनुसार हुने भन्ने अल्टिमेटम दिएर उद्योगहरूलाई पत्राचार गरेको छ। कानुन अनुसार पुनः गणना गर्ने निर्णय समेत अवज्ञा गर्दै प्राधिकरणले 2072 माघदेखि 2075 वैशाखसम्मको पुरानै बिलमा 25% जरिवाना समेत जोडेर रकम भुक्तानी गर्न उद्योगहरूमा पत्राचार गरेको छ। तर पत्रमा कुन मितिदेखि कुन मितिसम्म कति अवधि विद्युत उपभोग गरेको हो, कति युनिट विद्युत उपभोग गरेको हो, त्यसबाबत भुक्तानी हुनुपर्ने रकम कति हो भन्ने कुनै कुरा खुलाइएको छैन। जबकि लाल आयोगले पनि प्रमाणको आधारमा उक्त रकम असुली गर्नुपर्ने प्रतिवेदन सरकारलाई बुझाएको थियो। मन्त्री परिषदले प्रचलित कानुन बमोजिम महसुल गणनापछि उक्त रकम उठाउने गरी निर्देशन दिए पनि उक्त निर्णय कार्यान्वयनका लागि प्राधिकरण आइ नपुग्दै कार्यकारी निर्देशक घिसिङले 2072 माघ अघि, 2072 माघदेखि 2075 वैशाखसम्म र 2075 जेठपछि अवधिको बिल रकम छुट्याउन प्राधिकरणका निर्देशक गणेश लुइटेलको संयोजकत्वमा एउटा समिति गठन गरेका थिए। उक्त समितिले डेडिकेटेड र ट्रङ्क लाइन महसुल पुनः गणना नगरी पुरानै बिल छुट्याएर निकालेको हिसाबका आधारमा उद्योगहरूलाई पत्राचार गरेको हो। प्राधिकरणले पहिलेकै कानुन अनुसार गणना गरी बिल काटेकोले पुनः गणना गर्न आवश्यक नरहेको प्राधिकरणको दाबी छ। तर प्राधिकरणले सबै विवरण प्रष्ट हुने टाइम अफ डे अर्थात् टिओडी मिटरको तथ्याङ्क नभएको पत्र अदालतलाई पठाइसकेको छ। विद्युत प्राधिकरणले 2072 साउनदेखि नै डेडिकेटेड लाइनमा प्रिमियम शुल्क लाग्ने भन्दै ब्याकडेट अर्थात् पुरानो मितिका बिल काटेकोमा त्यसलाई आयोगले अवैधानिक भनेको छ। तर पहिले काटिएका अवैधानिक बिलकै आधारमा प्राधिकरणले जबरजस्ती महसुल असुली गर्न बिल काटेको हो। विद्युत प्राधिकरणको विनियमावली अनुसार 24 घण्टा निरन्तर विद्युत आपूर्ति भएको लाइनलाई डेडिकेटेड र दैनिक 6 घण्टाभन्दा बढी लोडसेडिङ भएको दिन 20 घण्टाभन्दा बढी निरन्तर विद्युत आपूर्ति भएको अवस्थामा त्यसलाई ट्रङ्क लाइनको प्रिमियम शुल्क लिन पाइन्छ। प्राधिकरणकै विनियमावली अनुरूप शर्त जुन दिन पुग्छ त्यस दिनको मात्रै शुल्क लिन पाउने सिफारिस भएको हो। हरेक दिन कति समय कति परिमाणमा विद्युत खपत भएको छ भन्ने कुरा टिओडी मिटर अध्ययन गरेर मात्र थाहा हुने भए पनि प्राधिकरणसँग भने उक्त तथ्याङ्क नै छैन। तर आयोगको प्रतिवेदनलाई बेवास्ता गर्दै मन्त्री परिषदको निर्णयलाई पनि मतलब नगरी प्राधिकरणले धमाधम बिल काटेको हो।
दर्शकवृन्द, यो तथ्य हेर्दा यस्तो लाग्छ प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्धको आवाज सुन्दैनन्, सुन्छन् त केवल घिसिङले भनेका कुरा, गर्छन् त्यही जुन घिसिङले गर्न भनेका छन्। हामीले यो विषयमा निरन्तर फलोअप गरिरहेका छौँ। अब अर्को प्रसङ्ग जोडौँ। असार लागेपछि बर्खा सुरु हुन्छ, बर्खासँगै विपदका घटनाहरू सुरु हुन्छन्। भनिन्छ विपद बाजा बजाएर आउँदैन, तर हाम्रो देशमा असार साउनमा मनसुनका कारण हुने विपद बाजा नै बजाएर आउँछ। अर्थात् यो विषयमा पहिले नै सरकारलाई पनि थाहा हुन्छ, अन्य निकायलाई पनि थाहा हुन्छ, बर्खा सुरु भएपछि विपद सुरु हुन्छ भनेर। अझै सरकारले मनसुन सुरु हुनु अगाडि नै यो वर्ष 18 लाख नागरिक प्रभावित हुने आंकलन गर्छ। तथ्याङ्क थाहा छ, कारण थाहा छ, तर त्यसलाई न्यूनीकरण गर्न सरकारले किन पहल गर्दैन? एउटा जोखिम न्यूनीकरणको नाम गरेको निकाय स्थापना गरेर मात्र हुन्छ? प्रहरी र सशस्त्र बललाई उद्धार सिकाएर मात्र हुन्छ? त्यो त अल्पकालीन समाधान हो, तर दीर्घकालीन समाधान खोजेको खोइ? विभिन्न अध्ययन र अनुसन्धानका प्रतिवेदनमा नेपालमा कुन कुन क्षेत्रमा बाढी जान्छ, कुन कुन क्षेत्र पहिरोको जोखिम छ लगायतका विषयमा प्रष्टसँग उल्लेख छ।
बस्ती स्थानान्तरण गरेर हुन्छ वा बाँध बाँधेर हुन्छ, त्यसलाई नियन्त्रण र न्यूनीकरण गर्न सरकारले नै चाहेको छैन जस्तो देखिन्छ। होइन भने बाजा नै बजाएर पूर्व निर्धारित समयमा नै आउने यस्ता विपदबाट हजारौं नागरिकले ज्यान गुमाउनु पर्ने थिएन। दर्शकवृन्द, समय निर्दयी हुन्छ भन्छन्, तर यहाँ त सरकार नै निर्दयी भयो। हरेक वर्ष सयौंले ज्यान गुमाउँदा, हजारौं घर परिवार तहस नहस हुँदा तथ्याङ्क केलाएर मात्र बस्यो। यो वर्ष पनि मनसुन सुरु भइसकेको छ, सँगसँगै विपदका घटना पनि अनि सँगसँगै मृत्युका घटना पनि। यो वर्ष के के भयो, सरकारले के के गर्यो, के गर्दैछ, हेरौँ यो रिपोर्टमा।
प्राकृतिक विपदको हिसाबले नेपाल जोखिमपूर्ण मुलुकको सूचीमा पर्छ। प्राकृतिक विपद रोक्न सकिन्न, तर त्यसबाट हुने क्षति भने रोक्न सकिन्छ। त्यसमा राज्यको भूमिका अहम हुन्छ, तर राज्यले प्राकृतिक विपद र त्यसबाट हुने क्षतिलाई पनि प्राकृतिक मानेको छ। जबकि विपद प्राकृतिक भए पनि क्षति भने मानवीय त्रुटिकै कारण भएको छ। नेपालमा यस वर्षको मनसुन भित्रिसकेको छ। नेपाल अबको 3 महिना मनसुनजन्य विपद, बाढी, पहिरो र डुबानको समस्यामा पर्नेछ। गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्ष मनसुनजन्य विपदबाट करिब 18,01,000 व्यक्ति र 4,12,000 घरधुरी कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने अनुमान गरेको छ। त्यसैगरी मनसुनजन्य विपदबाट 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र 18,000 घर परिवारलाई मनसुनजन्य विपदमा उद्धार तथा राहत दिनुपर्ने आंकलन पनि गरिएको छ। यही आंकलनलाई आधार मानेर गृह मन्त्रालय र सम्बन्धित निकायले मनसुन सुरु भएपछि बल्ल त्यसबारे चासो र चिन्ता व्यक्त गरे जस्तो गर्छन्। हरेक वर्ष असार लागेपछि भित्रिने मनसुनले असोसम्म नै बाढी पहिरो लगायतका विपद निम्त्याउने लगभग पक्का नै हुन्छ। तर मनसुन सुरु भएपछि जाग्ने सरकार मनसुन सकिने बित्तिकै निदाउँछ, जसका कारण विपदबाट हुने क्षति न्यूनीकरण हुन सकेको छैन। यो वर्ष पनि मनसुन भित्रिएको झन्डै 3 हप्ता भयो। 2081 वैशाख 1 देखि अहिलेसम्म कुन कुन विपदका कारण कति जनधनको क्षति भयो त? चट्याङ जम्मा घटना 179 वटा, मृत्यु 33 जना, घाइते 103 जना, अनुमति क्षति 78,08,500। पहिरो जम्मा घटना 172 वटा, मृत्यु 23 जना, घाइते 19 जना, अनुमानित क्षति 1,59,71,400। बाढी जम्मा घटना 64 वटा, मृत्यु 6 जना, घाइते 5 जना, अनुमानित क्षति 5,19,38,000। भारी वर्षा जम्मा घटना 69 वटा, घाइते 3 जना, अनुमानित क्षति 44,94,000। यो त मनसुनको सुरुवाती चरणमा नै भएको क्षतिको विवरण भयो। यो तथ्याङ्कको ग्राफ मनसुन बाहिरिने समयसम्म उकालो लाग्नेमा दुई मत छैन। उता सरकारले विपदबाट हुने क्षति पहिले नै न्यूनीकरण गर्ने भन्दा पनि विपदपछि गरिने उद्धार कार्यमा बढी ध्यान दिएको पाइन्छ। भौगोलिक विविधता, अनियन्त्रित विकास निर्माण प्रणाली, वातावरण र मनसुनमा आएको बदलाव र जोखिम नियन्त्रण सम्बन्धी ज्ञानको कमी जस्ता जटिल कारणले वार्षिक रूपमा नेपालमा मनसुनजन्य विपद बढिरहेको छ। समयमा नै जोखिमयुक्त स्थानको पहिचान गरी रोकथामको उपाय अपनाउने हो भने पहाडी भूभागको पहिरो र तराईको डुबान नियन्त्रण गर्न नसकिने होइन। तर सरकार मनसुन सकिने बित्तिकै निदाउँदा अन्तिम समयसम्म ठूलो क्षतिको शिकार हुने गरेको छ। असार लागेसँगै मनसुन भित्रिने मात्र होइन, सडक निर्माणका काम पनि यही समयमा नै तीव्र गतिमा अगाडि बढ्छ। सडक निर्माणका क्रममा पानीको विकासका लागि नाला काटिएको छैन, आवश्यक ठाउँमा पर्खाल लगाइएको छैन। यस्ता कारणहरू खोज्ने र त्यसको दीर्घकालीन समाधान गर्ने भन्दा पनि सरकार केवल चिल गफ लगाउनमा मात्रै व्यस्त देखिएको छ। यो वर्ष पनि सरकारले मनसुन सुरु हुनै लाग्दा पूर्व तयारीबारे छलफल गर्यो। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सम्बन्धित सरोकारवालाहरूलाई मन्त्रालयमा बोलाएर छलफल गरे र मनसुनका समयमा हुने विपदको जोखिमबाट जनतालाई राहत र उद्धारका लागि गृह मन्त्रालयको नेतृत्वमा टास्क फोर्स पनि बनाइने घोषणा गरे। अरू त अरू आवश्यक कानुन पनि बनाएर तयारी अवस्थामा रहनेछ भन्ने त्यही छलफलमा पनि प्रष्ट भयो। उनले टास्क फोर्स बनाउने घोषणा गर्दै गर्दा टास्क फोर्सका काम अधिकारका विषयमा कार्यविधि बनाउन निर्देशन पनि दिए।
गृह मन्त्रालयको नेतृत्वमा सम्बन्धित सबै निकायको नेतृत्व हुने गरेको टिम बस्छ। त्यो टिमले फुल अथोरिटी पाउँछ। तपाईहरूले कार्ययोजना बनाउँदाखेरि कार्यविधिको पनि तयारी गर्नुहोला। यो एभ्री इयर यो कार्यविधि एक वर्षका लागि, एक वर्षको विशेष गरेर यो मनसुनका लागि एउटा कार्यविधि बन्छ। यो कार्यविधिको तयारी गरेर त्यो कार्यविधिले अथोरिटी दिने कुराहरू कसैलाई पनि नअड्काउने गरी, अप्ठ्यारो परेको छ कसैलाई कल गरेर सोध्ने भन्ने त्यो हुन सक्दैन। अथोरिटी दिनुपर्छ, अथोरिटी पाइसकेपछि मान्छेले काम गर्न सक्छ। त्यो अथोरिटी कहाँ अड्किन्छ त्यसलाई मैले क्याबिनेटमा लानुपर्छ कि मन्त्री स्तरीय निर्णय मैले गर्नुपर्छ, मलाई तत्काल दिनुहोस्।
नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरले विपद जोखिम उद्धारका कानुन कामकाजमा राम्रो भए पनि व्यवहारमा लागू गर्न समस्या रहेको भन्दै सहज बनाउनु पर्ने बताए।
विपदको बेलामा जब यो मनसुनको कुरा आउँछ त्यति बेला समस्या लाइफलाइन खोल्ने नै हुन्छ। विगत वर्षहरूमा पनि हामी सरकारी कार्यालयहरूको र प्राइभेट ठेकेदारहरूको यो हेभी इक्विपमेन्ट पनि प्रहरीका ड्राइभर नै रातभरि बसेर त्यसलाई परिचालन गर्ने हकमा हामी परिचालन भएका हौँ। मेन समस्या यो छ। र अरूको हकमा अब हाम्रो संयन्त्रको कुरा गर्दा केन्द्रमा चाहिँ एउटा विपद व्यवस्थापन महाशाखा छ 125 जनाको, आवश्यकता अनुसार केसको सेन्सिटिभिटी र माग अनुसार हामीले यसलाई पनि केन्द्रबाट परिचालन गर्ने अवस्था छ। जस्तै भूकम्पलाई पनि हामीले कालीकोट भूकम्पलाई परिचालन गर्यो भने अन्य ठाउँमा परिचालन गर्न सक्छौँ भने प्रत्येक स्तरमा हामीसँग 125 जनाको डेडिकेटेड युनिट छ, त्यसलाई पनि आवश्यकता अनुसार परिचालन गर्छौँ र जिल्ला स्तरमा पनि हाम्रो 25 जनाको युनिट छ। तर एक्सपर्टिजको हकमा हाम्रो त्यो एक्सपर्टिज छैन, खालि म्यानिङ गर्ने र त्यसलाई सूचना तत्काल रेस्पोन्स गर्ने र तत्काल घरेलु किसिमका जुन किसिमका संयन्त्रहरू छन्, औजारहरू छन्, त्यसबाट हामी काम गर्ने गरेको अवस्था छ।
सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले मनसुनजन्य डुबान रोक्नका लागि कोशीको ढोका खोल्ने विषयमा नेपाल भारतबीच समन्वय गर्न आवश्यक रहेको औल्याए।
अहिले ढोकाको कुरा आयो, यति मिली क्युसेक पानी आए पनि यतिवटा ढोका खोल्ने, यति मिली क्युसेक आयो भने यति खोल्ने भनेर उताको पनि यताको पनि बसेर एउटा दुपक्षीय अहिले नै यो कुराकानी गर्नुपर्छ। हजुर, त्यो गरिसकेपछि चाहिँ उताको पनि जनता एउटै हो, कोही पनि नमरोस्। तर त्यो खालको चाहिँ हामीमा छैन। परिसकेपछि खोल भन्छ, त्यहाँको पालेले उता खोल्छ, धेरै बेर सिडिओसम्म हुन्छ उताको डिएमसँग कोर्डिनेट कोही गर्दैन, फोन नउठाएर भाग्छन्। धेरै मान्छे चाहिँ त्यसरी डुबेर मरेको अवस्था छ। यो कोर्डिनेसन परराष्ट्र मन्त्रालयको सचिवहरू यस्तो भइदिएको भए राम्रो हुन्थ्यो। यो चाहिँ ठुलो एब्सेन्स हो, हामीले पुरा हुन सक्दैन।
यो त सामान्य छलफल र औपचारिकता बाहेक केही होइन भन्ने बुझ्न त्यति कठिन छैन। विपदबाट वर्षौनी संयमले ज्यान गुमाउँदा र अरबौंको आर्थिक क्षति भइरहँदा मनसुन सकिएपछि आनन्दले तयारी गरेर यसको समाधान खोज्नुको सट्टा अन्तिम समयमा छलफल गरे झैँ गर्नु, टास्क फोर्स बनाए झैँ गर्नु केवल देखाउने दाँत बाहेक अरू केही हुनै सक्दैन। सरकारले क्षति हुन नदिन के गर्ने भन्दा पनि क्षति प्रस्तावको पूर्व तयारीको खाका बनाउँछ, बजेट छुट्याउँछ। त्यसमाथि पनि विपद व्यवस्थापनका लागि छुट्याइएको बजेट बेरुजु वा अन्य शीर्षकमा रूपान्तरण भएको पाइन्छ। स्थानीय सरकारले बजेटलाई बेरुजु पठाउनु भन्दा प्रलय अघि नै नागरिक सचेतना र प्रकोप निगरानीमा आवश्यक जनशक्ति प्रयोगमा विशेष ध्यान दिने, प्रदेश र केन्द्रले रोकथाम र नियन्त्रण, राहत र पुनर्वासको कार्य गर्ने हो भने विपद नियन्त्रण प्रभावकारी हुन सक्छ।
ठाउँ ठाउँमा गएर जहाँ अब यस्तो बाढी पहिरो गइराखेको छ त्यहाँ गएर अब सरकारले गएर होइन उहाँ के कसो छ ठाउँ कस्तो छ के छ सबैको अब हेरविचार गर्नु पर्यो, कहाँ के छ कसलाई अब होइन कसैलाई दुःख परिरहेको छ, कसैलाई सुख छ, कसैलाई दुःख छ होइन, कोही मर्ने मरिराखेको छ, कोही गरिराखेका छन्। त्यही भएर त्यो ठाउँमा चाहिँ गएर गाउँ गाउँमा गएर जहाँ ऊ छ दुःख त्यहाँ गएर सरकारले बुझिदिनु पर्यो। त्यो चाहिँ हामी मानिसहरूको।
अब यो नेपाल सरकारले त यो बर्खा लागेपछि सोच्नुभन्दा त बर्खा लाग्नु पूर्व नै सोच्नुपर्ने कुरा हो यो सब। कसरी चाहिँ अब जनतालाई सुरक्षित बनाउन सकिन्छ। अब डोजर लाउने पैसाले न अलिकति थायी रूपमा प्लम्बिङ चम्लिङ गरेर अलिकति अलि बजेट बढाएर अलिकति यो पानीले चाहिँ एकैचोटिमा भत्काइ नहाल्ने खालको संरचना बनाउन सक्यो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो।
स्वभावैले हाम्रो नेपाल चाहिँ पहाडी भूभाग र पहाडी मुलुक भएको हुनाले अब धेरै पहाडी एरियामा अब अहिले रोड भने पहिरो जाने बाटोहरू छेकिने रोकिनेहरू त भइरहेकै छ। तर यो सबै सरसर्ती हामीले एउटा सरसर्ती हामीले हेर्दाखेरि राज्यले यसको चाहिँ अल्पकालीन र दीर्घकालीन योजना बनाएको चाहिँ पाइँदैन र सरकारमा बस्नेहरू पनि एउटा यो बिचको अब लगभग चाहिँ 30-40 वर्षको चाहिँ यो परिस्थिति हेर्दा त्यसमा चाहिँ एकदम एउटा पूर्ण रूपमा चाहिँ के अरे सचेत भएर यस्तै गर्नुपर्छ भन्ने स्पेसल प्लान भएको चाहिँ देखिँदैन र राज्य चाहिँ यो विषयमा उदासीन छ र यो अत्यन्तै चाहिँ जोखिमपूर्ण पनि छ र यो दुःख लाग्दो पनि छ र यो विषयमा चाहिँ राज्य चाहिँ गम्भीर हुनुपर्छ भन्ने लाग्छ।
हामीले जहिले सरकारलाई मात्रै दोष नदिकन आफै जनता पनि केयरफुल हुनुपर्छ जस्तो लाग्छ मलाई। बाढीको कुरा गर्दै गर्दाखेरि म अस्ति भर्खरै विराटनगर पुगेर आउने अवसर पाएको थिएँ। अब त्यो ठ्याक्क ठ्याक्क करिब करिब पोखरा जस्तै देखिन थालेको छ एउटा त्यो डुबेको कारणले। त्यो हुँदै गर्दाखेरि मान्छेले पनि हामी पनि आफै पहिलेदेखि सतर्क भएर जस्तो क्यानलहरू जुन पास हुँदाखेरि यहीँ बाटोमै कहीँ पानी जम्दाखेरि जहिले सरकारलाई दोष लाउनुभन्दा हामी आफै पनि गएर खटिन सक्छौँ। एउटा अझ युवा भएर गएर भन्दाखेरि पनि र एउटा टोल सुधार समिति हामीसँग हरेक यति फेडरलिजमको पनि एकदमै नगरदेखि हामीले घर घरसम्म पनि छुट्याएर राखेको छौँ। त्यो हुँदै गर्दाखेरि सरकारले गर्नुपर्ने आफ्नो अब मैले गभर्मेन्टको ड्युटी उहाँहरूलाई थाहा छँदैछ, अब त्यस्तो नेग्लेक्ट गर्नुहुन्छ उहाँहरूले, अब गर्नुपर्ने कुरा नै त्यही हो। त्यही पनि त्यो नभइकन जनताले पनि गरौँ, जहिले सरकारलाई मात्रै दोष नदिउँ।
सरकारले र चाहिँ नागरिकले हेर्नुपर्ने कुराहरू के हो भन्दै गर्दाखेरि चाहिँ कानुन बनेका हुन्, नियमहरू बनेका हुन् र योजना पनि बनेका हुन्। दीर्घकालीन योजना, अल्पकालीन योजनाहरू बन्दै गर्दाखेरि ती योजनालाई चाहिँ संयमतापूर्वक कसरी हामीले चाहिँ इम्प्लिमेन्टेसन गर्छौँ भन्ने कुरामा ध्यान दिनु पर्यो। हामीले चाहिँ ठुला ठुला योजना बनाउने र चाहिँ भुइँ मान्छेहरूले चाहिँ पाएका दुःखहरूलाई चाहिँ नहेर्दै गर्दाखेरि चाहिँ ती कुराहरूले चाहिँ हामीलाई खड्काएको हो कि अब नेचुरल कुराहरूलाई त हामीले रोक्न सकिन्न भन्दै गर्दाखेरि चाहिँ त्यसबाट चाहिँ हामीले सुरक्षित हुने चाहिँ एउटा मापदण्ड अपनाउने हो। ती कुराहरूलाई अपनाउने गर्दाखेरि चाहिँ हामीले चाहिँ कसरी प्लानबद्ध तरिकाले चाहिँ अगाडि जान्छौँ भनेर चाहिँ प्र्याक्टिसहरू चाहिँ भइरहेका छन् होइन। तर ती प्र्याक्टिसहरूलाई चाहिँ एउटा गम्भीरताका साथ चाहिँ अरूले चाहिँ जस्टिस पाउने हिसाबले चाहिँ त्यसलाई लागू गर्नु पर्यो।
दर्शकवृन्द, हरेक वर्ष हुने यस्ता विपदका घटना हेर्दा यस्तो लाग्छ सरकार हत्यारा हो, ज्यानमारा हो। विपदमा मात्र होइन, सरकारले हरेक क्षेत्रमा यति लापरवाही गरिरहेको छ कि जुनसुकै क्षेत्र पनि जोखिमपूर्ण छन्। समयमा गुणस्तरीय सडक बनाउँदैनन्, समय अनुकूलको नीति बनाउँदैन, विकासको लागि छुट्याएको थोरै बजेट पनि खर्च गर्दैन। पुल भाँचिने अवस्थामा छन्, सडकमा कुन बेला दुर्घटना हुन्छ भन्ने ठेकान हुँदैन। अझै प्रधानमन्त्री भन्छन् हामी सुरुङ युगमा प्रवेश गर्यौं। प्रधानमन्त्रीज्यू, तपाईँका यस्ता खोक्रा भाषण अब घाममा सुकाइदिनु। प्रधानमन्त्रीले यस्तो दाबी गरिरहेकै दिनमा सयौं सवारी दुर्घटना भए, दर्जनौंले ज्यान गुमाए, दर्जनौं घाइते भए। सडक दुर्घटनाको तथ्याङ्क हेर्ने हो भने तपाईँ हामीले पुरपुरो समाउँछौँ। कच्ची र खाल्टाखुल्टी परेको सडकमा यात्रा गर्न नपरे हुन्थ्यो भन्छौँ, तर विडम्बना त्यसको अर्को विकल्प छैन। त्यही भएर नै विगत 5 वर्ष यता मात्रै झन्डै 12,000ले सडक दुर्घटनामा ज्यान गुमाए, 1.5 लाख घाइते भए, 1,70,000 सवारी साधन दुर्घटनामा परे। नेपालमा हरेक एक घण्टामा 4वटा दुर्घटना हुन्छन्, दिनमा झन्डै दर्जनले ज्यान गुमाउँछन्। मुख्य कारण सडकको अवस्था। सडक बनाउने कसले? राज्यले। दुर्घटना गराउने सडक बनाएको राज्यलाई हत्यारा नभनेर के भन्ने? बाँकी विषय यो रिपोर्टमा।
प्रहरीको तथ्याङ्क अनुसार नेपालमा दैनिक 100वटा सडक दुर्घटना हुन्छन्। अझै यसलाई घण्टामा हिसाब गर्ने हो भने एक घण्टामा 4वटा सडक दुर्घटना भइरहेका छन्। विश्व ब्याङ्कले 2 वर्ष अगाडि निकालेको एक प्रतिवेदनमा यसको रोकथामका लागि तत्काल पहल आवश्यक भएको उल्लेख गरिएको थियो। उक्त प्रतिवेदन अनुसार दुर्घटना र हिंसाले प्रत्येक मिनेट 8 जना भन्दा बढीको ज्यान लिइरहेको छ। 15 देखि 29 वर्षको युवाको कुरा गर्ने हो भने उनीहरूको मृत्युको सबैभन्दा ठूलो कारण सडक दुर्घटना रहेको प्रतिवेदनको निष्कर्ष छ। अर्थात् सडक दुर्घटना युवाहरूको हत्यारा बनेको छ। यो समग्रमा विश्वको तथ्याङ्क भयो। पछिल्लो समय तुलनात्मक रूपमा हेर्ने हो भने विश्वको समग्र दुर्घटनाको ग्राफ ओह्रालो लाग्दैछ, तर विडम्बना नेपालको भने ठिक उल्टो भएको छ। प्रहरीका अनुसार 2070को दशकमा मात्रै झन्डै 2 लाख सडक दुर्घटना भए। ती दुर्घटनामा 20,000 बढीले ज्यान गुमाए भने 1,40,000 मानिस घाइते भए। नेपाल प्रहरीको पछिल्लो 10 वर्षको तथ्याङ्क पल्टाउने हो भने दुर्घटनाको ग्राफ उकालो लागिरहेको छ। वर्षमा करिब 3,000 जनाको ज्यान दुर्घटनाका कारण जाने गरेको छ, जुन सङ्ख्या 10-12 वर्षअघि करिब 1,800 हाराहारीमा थियो। त्यस्तै पछिल्ला वर्षमा 30,000 भन्दा धेरै सवारी साधन दुर्घटना हुने गरेका छन्।
हेरौँ कुन वर्षमा कति दुर्घटना भए, कतिले ज्यान गुमाए, कति घाइते भए। आर्थिक वर्ष 2076-77 जम्मा दुर्घटनाग्रस्त सवारी साधन 25,778, मृत्यु हुनेको सङ्ख्या 2,251 जना, घाइते हुनेको सङ्ख्या 15,834 जना। आर्थिक वर्ष 2077-78 जम्मा दुर्घटनाग्रस्त सवारी साधन 33,135, मृत्यु हुनेको सङ्ख्या 2,500 जना, घाइते हुनेको सङ्ख्या 25,048 जना। आर्थिक वर्ष 2078-79 जम्मा दुर्घटनाग्रस्त सवारी साधन 39,379, मृत्यु हुनेको सङ्ख्या 2,883 जना, घाइते हुनेको सङ्ख्या 33,004 जना। आर्थिक वर्ष 2079-80 जम्मा दुर्घटनाग्रस्त सवारी साधन 37,392, मृत्यु हुनेको सङ्ख्या 2,368 जना, घाइते हुनेको सङ्ख्या 30,226 जना। आर्थिक वर्ष 2080-81 को जेठसम्म जम्मा दुर्घटनाग्रस्त सवारी साधन 32,998, मृत्यु हुनेको सङ्ख्या 2,198 जना, घाइते हुनेको सङ्ख्या 29,571 जना। आर्थिक वर्ष 2076-77 देखि गत जेठ मसान्तसम्मको 5 वर्षको अवधिमा जम्मा दुर्घटनाग्रस्त सवारी साधन 1,68,692, मृत्यु हुनेको सङ्ख्या 12,200 जना, घाइते हुनेको सङ्ख्या 1,33,683 जना। यो तथ्याङ्क हेर्दा हरेक वर्ष दुर्घटनाको सङ्ख्या बढ्दै गएको छ, सँगसँगै मृत्यु हुने र घाइते हुनेको सङ्ख्या पनि बढ्दै गएको छ। के कारणले बढिरहेको छ सडक दुर्घटना? एउटा उदाहरण लियौँ। 2078 असोज 25 गते दशैंको समयमा कास्कीको घान्द्रुकमा जीप दुर्घटनामा 8 जनाले ज्यान गुमाए। बन्दै गरेको सडक र उकालोमा जीप पछाडि गुडेर तल खसेको प्रहरीको निष्कर्ष थियो। त्यसको अर्को दिन असोज 26 गते मुगुको छायानाथ रारा नगरपालिकामा बस दुर्घटना भयो। दुर्घटनामा मुगुका 32 जनाको ज्यान गयो। दुर्घटनाको कारण थियो टायर पङ्चर भएर बस अनियन्त्रित हुनु। भिरालो ठाउँ अनि कच्ची बाटो गाडी करिब 400 मिटर तल खसेको थियो। यी दुई उदाहरणले प्रश्न पार्छ दुर्घटना के कारणले बढिरहेको छ भन्ने। कतिपय अवस्थामा सवारी चालकको कमजोरी भए पनि अधिकांश दुर्घटना हुनुमा यहाँको सडकको दुरावस्था नै मुख्य कारण मानिएको छ। हाम्रो देशमा रहेका सडकको अवस्था यातायातको लागि उपयुक्त छैनन्। सही इन्जिनियरिङ डिजाइन भन्दा पनि आफू खुसी केही सीमित व्यक्तिको लहलहीमा बाटो बनाउने चलन छ, जसले सडक यातायातको लागि होइन कि काल खोज्दै जाने मृत्यु मार्ग बनेको छ।
इन्डियामा चाहिँ नीति नेपालको भन्दा अत्यधिक छ, नीति निर्माण भएका छन्, कार्यान्वयन हुन सकेका छैन भन्ने कुरा भयो। नेपालमा चाहिँ नीति नै छैन भन्ने कुराहरू चाहिँ त्यहाँ स्पष्ट देखिन्छ र नीति निर्माणमा चाहिँ हाम्रो धेरै नै ग्याप छ। जब नीति नै हुँदैन भने त्यसलाई कार्यान्वयन कसरी गर्न सकिएला र कार्यान्वयन नगरेको कुरालाई अनुगमन गर्ने कुरै भएन र त्यसलाई अनुमोदन गर्नुपर्ने कुराहरू त झन् त्यसलाई सपना मात्रै भए। हामी सबैलाई विदित छ, WHO को हामीले अस्तिको 2012 देखि 2022 सम्मको समीक्षा हेर्ने हो भने त्यो समीक्षामा चाहिँ स्पष्ट भनिएको छ नेपालको इन्सिडेन्टहरू चाहिँ अन्डर रिपोर्टेड छन्। इन्सिडेन्ट रिपोर्ट गर्नुपर्छ भन्ने अवेरनेस पनि कसैलाई थाहा छैन, अवेरनेस पनि जनसमुदायमा छैन र इन्सिडेन्ट रिपोर्ट गर्ने च्यानलहरू इफेक्टिभ छैनन्। त्यसो भएकोले गर्दा सबै इन्सिडेन्टहरू रिपोर्टेड छैनन्। रिपोर्टेड इन्सिडेन्ट मात्रै हेर्दा पनि विश्व मानचित्रमा नेपालको चाहिँ रोडमा हुने डेथ अथवा मृत्यु भनौँ, रोडमा हुने मृत्यु र अपाङ्गताको चाहिँ पराकाष्ठा छ, एकदमै माथि गएको छ। यसलाई कन्ट्रोल गर्न चाहिँ अब नीतिगत लेभलदेखि नै सुरु गर्नुपर्छ।
स्थानीय निकायले डोजरले सामान्य ट्र्याक बनाएर गाडी चलाइरहेको अवस्था छ, जसलाई कुनै निकायले पनि नियमन गरेको छैन। प्रहरीले दिएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा 33,000 भन्दा बढी सडक दुर्घटना भएका थिए, जसमा सवारी साधनको अवस्थाका कारण 466 दुर्घटना भएको प्रहरीको रेकर्डमा छ भने सडकका अवस्थाका कारण 907वटा दुर्घटना भएका छन्। सडक बनाए वा ट्र्याक खोले नै विकास दिए झैँ गर्ने सरकार र विकास आए झैँ गर्ने जनताका कारण सडकको स्तरोन्नति हुँदैन अनि दुर्घटनाको शिकार हुनुपर्छ। यातायात व्यवस्था ऐनले सञ्चालनमा रहेका प्रत्येक सार्वजनिक सवारी साधनको 3-3 महिनामा फिटनेस परीक्षण गर्नुपर्ने व्यवस्था गरेको छ, तर यातायात व्यवस्था विभागले यसलाई कार्यान्वयन गर्न सकेको छैन। यस्तो ऐन नियमबारे सवारी चालक नै अनभिज्ञ छन्। 2073 माघमा मन्त्रीपरिषदको बैठकले 20 वर्षमाथिका सार्वजनिक सवारी साधन 2074 चैत 1बाट काठमाडौँ उपत्यकासहित देशभरबाट हटाउने निर्णय गरेको थियो। तर यातायात व्यवस्था विभागसँग देशभरमा 20 वर्षमाथिका सार्वजनिक सवारीको एकिन तथ्याङ्क नै छैन। त्यस्ता सवारी साधनको प्रदूषण परीक्षणका आधारमा रुट इजाजत नवीकरण हुँदै आएको छ।
सार्वजनिक सवारी साधनको हकमा 15 वर्ष पुरा भएपछि निजीमा रूपान्तरण गर्न पाउने प्रावधान अनुरूप निजी बनाइएका सवारी साधनहरू लामो समय सञ्चालन हुने गरेका छन्। यातायात व्यवस्था ऐनले हरेक सवारी साधन सडकमा चलाउन योग्य भएको प्रमाणपत्र लिनुपर्ने र मुलुकका हरेक ठाउँमा भेहिकल फिटनेस सेन्टर स्थापना गर्नुपर्ने व्यवस्था गरेको छ। राष्ट्रिय योजना आयोगको 2077-78को वार्षिक योजनामा 5 ठाउँमा भेहिकल फिटनेस सेन्टर थप्ने लक्ष्य राखिएको थियो। तर 14औं त्रिवर्षीय योजना 2073-76ले सवारी तथा ट्राफिक व्यवस्थापन सुधारका लागि समग्र यातायात व्यवस्थालाई प्रभावकारी नियमन गर्न कानुनी व्यवस्था गर्ने, 7वटा भेहिकल फिटनेस टेस्ट सेन्टर स्थापना गर्ने, रणनीतिक स्थानहरूमा ट्राफिक सङ्केत चिन्हहरू राख्ने, पुराना सवारी साधनको व्यवस्थापन गर्ने जस्ता योजना समेटेको थियो। उता संयुक्त राष्ट्रसङ्घले 2011देखि 2020सम्मका लागि सवारी दुर्घटना कार्ययोजना बनाएको थियो, जसमा नेपाल पनि सदस्य थियो। नेपालले 2013देखि 2020सम्ममा नेपालमा सवारी दुर्घटना कम्तीमा 50% घटाउने योजना बनायो। तर सो समयको तथ्याङ्क हेर्ने हो भने दुर्घटनाको सङ्ख्या 8,000बाट बढेर 13,000 भन्दा बढी पुग्यो र मृत्यु हुनेको सङ्ख्या 1,800बाट बढेर करिब 2,800 पुग्यो। विभिन्न अध्ययनहरूले नेपालमा सवारी दुर्घटनाको प्रमुख कारण चालकको कमजोरीपछि सडकको स्तर, सवारी साधनको अवस्था, सडक प्रयोगकर्ता, मौसम र दुर्घटनापछिको व्यवस्थापनले भूमिका खेलेको देखाएको छ। प्रतिवेदनले सरकारलाई सुझाव पनि दिएको छ। सडक सुरक्षा मुख्य गरी चालक, सवारी साधन र सडकसँग जोडिने विषय हो। तर यी तीनवटै पाटा चुस्त दुरुस्त छन् वा छैनन् भनेर हेर्ने संयन्त्र र यिनलाई सुयोग्य अवस्थामा राख्ने प्रणाली राज्यले बनाएको छैन। योजना, डिजाइन, लागत, अपरेसन, मर्मत लगायतका सबै प्रक्रिया पुर्याएर सडक निर्माण गर्नुपर्ने हुन्छ, जुन सरकारले पालना गरेको देखिँदैन। थोत्रा गाडी, खराब अवस्थाको सडक, त्यसमाथि क्षमताभन्दा बढी यात्रुका कारण नेपालमा ठूला दुर्घटना हुने गरेका छन्। दुर्घटनाले मानवीय क्षति त पुर्याउँछ नै, सँगसँगै ठूलो आर्थिक क्षति हुने गरेको छ। रोक्न सकिने मृत्यु रोक्न नसक्नु राज्यको गम्भीर लापरवाही हो। सवारी दुर्घटनाको तथ्याङ्क 10 वर्षे जनयुद्ध, भूकम्प र कोभिड-19 भन्दा डरलाग्दो रहे पनि यो चुनौतीलाई सम्बोधन गर्न राज्यले यथेष्ट प्रयास गर्न सकेको छैन। सरकारको नीति सडकलाई सुरक्षित र व्यवस्थित गर्ने नभएर सडक सञ्जाल बढाउनेमा मात्र केन्द्रित छ।
अनि सडक अब जताततै अब भत्केका छन्, टुटेका छन् सडक। मेन भनेको पहिलोचोटि त्यो हेर्नुपर्ने छ, सरकारले हेर्नुपर्छ।
गाउँ गाउँमा चाहिँ बाटो नभएको ठाउँमा बाटो बनाइदिनु पर्यो। यो बाटो बनाउँदा पनि आज आज भोलि भोलि भनेर धेरै ठाउँमा विस्थापित गरेर रोकिराखेको पनि छ हैन। जस्तै उनीहरूको भित्रबाट के सिकास मिल्दैन, मिलेपछि चाहिँ बनाउँछ, नमिलेपछि फेरि रोकिदिन्छ हैन। रोकिदिएपछि अनि फेरि त्यहाँको मान्छेले चाहिँ एकदम नाजुक अवस्थामा हुन्छ। त्यस कारणले चाहिँ म अब के भन्छु भने चाहिँ सरकारले पनि हेर्नु पर्यो, जनता पनि सरकारको लैलामा चाहिँ जाने पनि होइन, आफ्नो हिसाबले जानुपर्छ भन्ने मेरो भनाइ छ।
पऱ्यो, सडक राम्रो बनाउनु पऱ्यो मेन कुरो। अनि अब हामीले चलाउने मान्छेहरूले नि अलिकति सावधानीपूर्वक चलाउनु पऱ्यो, ट्राफिक नियमको पालना गर्नु पऱ्यो। अब जथाभावी चलाउँदाखेरि पनि धेरै एक्सिडेन्टहरू भइरहेछ।
सबभन्दा ठुलो कुरा के छ भने यो मुलुक समाप्त भएको शिक्षा र संस्कारको कारणले गर्दाखेरि हो। हामीले चाहिँ शिक्षा एउटा चाहिँ के अरे यो माटो सुहाउँदो र हाम्रो जुन यो नेपाली भूभाग सुहाउँदो चाहिँ शिक्षा चाहिँ हामीले प्रदान गर्न सकिएन र हामीले लङ्गडो शिक्षा पढेछौँ। हामीले किन यो भौतिक युगमा सवारी साधन चाहिन्छ, बाटो कस्तो हुनुपर्छ र कसरी काम गर्नुपर्छ भन्ने किसिमको शिक्षाको अभावले गर्दा यस्तो हुन गएको हो। र मलाई के लाग्छ भने 8 कक्षादेखि माथि सवारी चलाउने ज्ञान दिने, 12 कक्षा पढ्दाखेरि एउटा विद्यार्थी कमसेकम मोटरसाइकल चलाउन सक्ने बन्ने र बाटोमा यस्तो उस्तो हुन्छ, हाम्रो देशको बाटो यस्तो छ, हाम्रो चाहिँ यसरी चल्नुपर्छ भन्ने किसिमको एउटा नीति निर्माण नभएकै कारणले गर्दाखेरि यो अत्यधिक दुर्घटनाहरू बढेको छ र राज्य यसमा चाहिँ गम्भीर हुनुपर्छ।
अहिले काठमाडौँ महानगरमा हेर्दै गर्दाखेरि जुन क्यामेराको सिस्टम लगाइएको छ, यो चाहिँ गुजरातमा म पढ्दाखेरि यसलाई मेमोको नाममा जस्तो जसको नाममा रजिस्टर्ड छ। अहिले यहाँ कस्तो भएछ, क्यामेराबाट मोनिटरिङ चाहिँ गरिन्छ, तर अगाडिपट्टि कोही प्रहरीहरू हुनुहुन्छ, उहाँ छोपिनु भयो भने अब छोपिनु भयो भने छोपिनुहुन्छ, नत्र बच्यो भने मान्छे बच्यो भनेर फेरि अझै त्यो क्राइमको जुन लेभल हुन्छ नि, इन्टेन्सिटी त बढ्दै बढ्दै जान्छ मान्छेमा। अनि अर्को जस्तो कस्तो होस् भन्दाखेरि चिट काट्ने भन्दा पनि इन्डिया चाहिँ तपाईँको जुन त्यो जस्तो रोडमा 3जना चढेको छ भने क्यामेराले आफै डिटेक्ट गरेर उसको घरमा नै फाइन र जो जुन जान्छ त्यो एउटा लागू गर्न सकिन्छ, अवश्य गर्दै पनि हुनुहुन्छ।
नेपाल सरकारले चाहिँ अलिकति त्यो पहिलाको पुरातात्विक कुराहरूलाई चाहिँ बढी फलो गर्न लाग्यो कि अहिलेको भनेको चाहिँ 21औं युगको बेला हो यो। हामीले चाहिँ टेक्नोलोजीलाई चाहिँ चिनेका छौँ तर चाहिँ त्यसलाई चाहिँ प्रयोग गरेका छैनौँ। हो, हामीले चाहिँ वर्षेनी विभिन्न त्यो अनावश्यक कुरामा चाहिँ बजेट छुट्याउँदै गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ न्यूनतम कुराहरूको लिस्ट आउट गरेर त्यसलाई चाहिँ हामीले यति खर्च छुट्यायौँ भनेदेखि चाहिँ हाम्रो चाहिँ सामान्य कुराहरू चाहिँ हामीले चाहिँ निराकरण गर्न सक्छौँ, ती समस्याहरूलाई चाहिँ हामीले चाहिँ सुल्झाउन सक्छौँ भन्ने कुरा त हामीले त्यसमा फोकस गर्नुपर्ने कुरा होला नि त। हामीले चाहिँ कल्पना गर्ने चन्द्रमाको, तर हामी चाहिँ भर्याङ चढ्न नजान्दै गर्दाखेरि हामी चाहिँ समय समयमा चाहिँ पछारेको कुरा चाहिँ त्यो हो। त्यो कारणले गर्दाखेरि अलि चाहिँ मोर टेक्नोलोजी युज गरेर होइन, अरू देशलाई हामीले अरूको कुरा चोर्नुहुन्न भनेर चाहिँ भन्दै गर्दाखेरि हामीले चाहिँ चाहिने कुरा पनि नचोर्ने हो भनेदेखि चाहिँ हामी अझै पनि पछाडि पर्छौँ।
हे सरकार, हे राज्य सञ्चालकहरू, हे समृद्धिका कुरा गर्नेहरू, यस्तो देख्दा मन कुडिएन? नागरिकले ठुलो आशा गरेका छैनन्। केवल गुणस्तरीय जीवनशैली त दियौ न, सडक राम्रो बनाऊ, विपदका घटनाबाट हुने क्षति न्यूनीकरणमा जोड देऊ, भ्रष्टाचारीलाई कारवाही गर, सार्वजनिक सेवा सरल र सुलभ बनाऊ। यति गर्यौ भने तिमीहरूको गुणगान गाएर म थाक्नेवाला छैन। समयमा नै आँखा खोल, राज्यमा नागरिक पनि छन् भन्ने हेक्का राख। कार्यक्रम जनता जनार्दन आजलाई यति नै। आउनुहोस्, तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र मेसेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।